नेपाल क्रिकेट टिमको विश्वमा चर्चै चर्चा भइरहेको छ है। र एउटा नेपाली क्रिकेट फ्यान भएपछि यो कुरा सुन्दा एकदमै मनमा खुसी लाग्छ है। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, जसरी इन्डियाले 2023 को वर्ल्ड कप हारेको थियो नि, त्यसरी नै फिल हुन्छ के जुन चाहिँ साउथ अफ्रिकासँग नेपाल हारेको थियो। तपाईँहरूलाई थाहा छ, त्यो दिन कहिले बिर्सिन सक्दैन, किनभने साउथ अफ्रिका जस्तो टिम जुन चाहिँ आजको दिनमा world cup final South Africa र इन्डियाको भइरहेछ र दुइटै अनबिटेबल छ, तर साउथ अफ्रिकालाई एउटा मात्र टिम थियो विश्वकपमा जुन चाहिँ हराएको थियो, लगभग हराइसकेको थियो के। म त भन्छु त्यो हारेकै थियो साउथ अफ्रिका टिम। साउथ अफ्रिकाको भनौँ न पुरै पसिना निस्किसकेको के डरले कि हार्यो भनेर। त्यस्तो बनाउने कुन हो? नेपाल टिम हो के। सो यसबाट आजको वर्ल्ड कपमा इन्डियाले धेरै कुरा सिक्नुपर्ने छ के। र चर्चा कसरी भइरहेछ, किन भइरहेछ, म त्यो पनि हजुरलाई बताउने छु अगाडि यो भिडियोमा। किनभने नेपाल क्रिकेट टिम यस्तो मात्र टिम थियो जुन चाहिँ साउथ अफ्रिकाले लगभग हराइसकेको थियो कि एक रनले मात्र नेपाल हारेको थियो, त्यो पनि जितिसकेको म्याच थियो। अलिकति ब्याटिङले गर्दाखेरि त्यो मिस भयो म्याच, तर बलिङमा चाहिँ बलिङ स्ट्राटेजीले नेपालले पुरै ध्वस्त पारिसकेको थियो साउथ अफ्रिका टिमलाई। र म पक्का भनिदिन्छु तपाईँहरूलाई, इन्डियाको कोचहरू रोहित शर्मा, रोहित पौडेलको क्याप्टेनीलाई हेरिरह होला के, किनभने साउथ अफ्रिका विरुद्ध बवाल म्याच भएको थियो नेपालको। सो तिनीहरू हाइलाइट भयो नि हेरिरह होला, बलिङ स्ट्राटेजी अपनाएको थियो भनेर। पक्का इन्डियन क्याप्टेन रोहित शर्माले रोहित पौडेलको क्याप्टेनी हेरिरह होला है, कसरी चाहिँ स्पिनरको प्रयोग गरेर साउथ अफ्रिका टिमलाई ध्वस्त पारेको थियो। सो तपाईँहरू यदि वर्ल्ड कप हेर्नुहुन्छ र हिन्दीमा हेरिराख्नु भएको छ, इङ्ग्लिसमा हेरिराख्नु भएको छ भने तपाईँहरू एउटा कुरा नोटिस गर्नुभएको होला, साउथ अफ्रिकाको सेमिफाइनल अफगानिस्तानसँग पनि हुँदाखेरि पुरै ध्वस्त पारिसकेको थियो साउथ अफ्रिकाले अफगानिस्तानलाई। सो अफगानिस्तान जुन टिम सेमिफाइनलमा पुग्दा पनि त्यसलाई ध्वस्त पारेको थियो। त्यो बिचमा पनि चर्चा भइरहेको थियो कि नेपाल एउटा टिम थियो जुन साउथ अफ्रिकालाई रोकेको थियो, 116मा 15मा अल आउट गरिदिएको थियो कि। त्यो दिन पनि चर्चा भइरहेको थियो। अरूको म्याच हेर्दाखेरि हाम्रो देशको चर्चा हुँदाखेरि कति खुसी लाग्छ त्यो तपाईँहरू बुझ्न सक्नुहुन्छ, यदि तपाईँहरू पनि एउटा रियल क्रिकेटको फ्यान हुनुहुन्छ भने। त्यस्तो जुन दिन इङ्ल्यान्ड र इन्डियाको म्याच भइरहेको थियो सेमी फाइनल म्याच, त्यो दिन पनि नवजोत सिंह सिद्धूले भनिरहेको थियो कि नेपालीले, गोर्खालीले साउथ अफ्रिका टिमलाई बिट गरेको थियो कि, र त्यही स्ट्राटेजी अपनाउनु पर्छ इन्डियाले पनि भनेर त्यो कुरा उसले भनिरहेको थियो। त्यो कुरा सुन्दाखेरि वा मनमा यति खुसी लाग्यो नि कि हो कि हामी गोर्खाली नेपालीमा केही न केही त छ के यार। राम्रो ब्याटिङ कोच नहुँदा पनि नेपाल क्रिकेट टिमले साउथ अफ्रिकालाई दबोचेको थियो कि साउथ अफ्रिकालाई उसको भनौँ न पावरलाई सम्हालेर राखेको थियो र आफ्नो पावर देखाएको थियो कि नेपालीमा कति पावर छ भनेर साउथ अफ्रिका जस्तो टिमले दबोच्न सक्छ कि। अफगानिस्तान टिम हेर्नु त, अफगानिस्तान टिम कति कमजोर देखेको थियो कि साउथ अफ्रिकाको अगाडि, कति कमजोर, जम्मा 56 55मा अल आउट गरिदिएको थियो कि। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ नेपाल टिम उनीहरूले बुझ्न सके होला कि कति स्ट्रङ छ भने कहीँ न कहीँ त डर भएको होला तिनीहरूलाई नेपाल क्रिकेट टिम सम्बन्धी है। सो नेपाल क्रिकेट सम्बन्धी म भन्न चाहन्छु, आज वर्ल्ड कप भइरहेछ, आज इन्डिया र साउथ अफ्रिका वर्ल्डमा हिस्टोरी नै बनेको छ, किनभने दुइटै टिम अनबिटेबल छ। तर कहीँ न कहीँ यो विश्वकपमा आज पनि चर्चा हुन्छ र चर्चा विश्वकपमा भइरहेको हुन्छ कि नेपाल एउटा क्रिकेट थियो जुन अनबिटेबल टिमहरू गइरहेको थियो, जसमा साउथ अफ्रिकाको जुन आसपास पनि कुनै टिम गएको थिएन, त्यसमा हराउने पावर चाहिँ नेपालसँग थियो भनेर यो कुरा विश्वमा सम्झिन्छ र लेखिन्छ कि। र म पक्का भन्न चाहन्छु तपाईँहरू वर्ल्ड कपको म्याच आज हेर्नु होला, एकचोटि न एकचोटि नेपालको चर्चा हुन्छ है। आजको म्याचमा पनि नेपालको चर्चा हुन्छ र यही यो पावर नेपाली क्रिकेट टिमको र नेपाली क्रिकेटको, नेपाली गोर्खालीको कि जहाँ गए नि जे भए पनि चर्चा चाहिँ हुन्छ कि हामी नेपालीको चर्चा चाहिँ हुन्छ। सो आज पनि हुने नै छ र केही न केही पक्का वर्ल्ड कप जित्नलाई इन्डियाले नेपालबाट सिक्नै पर्छ र पक्का म्याच पछि चाहिँ हाइलाइट्स हेरेर सबै कुरा हेरेर केही न केही त सिक्छ कि पक्का नेपालसँग इन्डिया क्रिकेट टिमले सिकिरहेको होला, केही न केही त सिकिरहेको होला। तपाईँहरू यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
नेपालको म्याचबाट इन्डियाले आज सिक्छ कि सिक्दैन, केही जानकारी लिन्छ कि लिँदैन, तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मलाई लागे अनुसार मजाले इन्डियाले चाहिँ हेर्छ कि मजाले हाइलाइट हेर्छ र केही न केही अवश्य सिक्छ, कसरी चाहिँ बलरलाई युज गर्नुपर्छ रोहित शर्माले, इन्डियाको कोचले हेरिरहेको होला है। सो लगभग आजको लागि यस भिडियोमा यति नै। मलाई यो कुराहरू सुन्दा एकदम खुसी लागेको थियो। सो म सोचेँ कि हजुरहरूसँग पनि सेयर गरौँ। तपाईँहरू पनि एउटा नेपाल क्रिकेटको फ्यान हुनुहुन्छ भने अवश्य तपाईँहरूले पनि यो कुरा सुनेर खुसी लागेको होला। सो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।